छन् सामान छन्, एउटा कोही एउटै साइजका पनि छन्, सबै बराबरै छन्।
बराबरी छ।
भन्नुहुन्छ उसले के भन्नुहुन्छ, जसले भनाभन गरेर गरे पनि भयो, तर यो खोजे भनेको मिलेको हुनुपर्ने छ। कति मिल्छ कति मिल्दैन, के हुन सक्छ, कसरी यसको उता राखेँ, उसले नि कस्तो आदान प्रदान गरेर र 1 2 3 भनेपछि हामी यसलाई खेल सुरु गर्छौँ। जसरी भनेर भए पनि
ए मेरो फोटो चाहिँ उठाएर राख्नु उत्तानो पारेर, अनि त्यस पछाडि मार्कर राख्नु होइन, मार्करको अब कप छ नि प्लास्टिकको कप चाहिँ
हाम्रो स्टिलको गिलासमाथि राख्यो।
मिलेको छ भन्ने छ होइन त? हो, खोलौँ एकदम
हजुर
एकदम।
100%।
अब खोल्नु होइन, अब उहाँ
केही फेरि यसो झिकझाक केही गर्नु छ?
बिगारेको जस्तो लाग्यो क्या।
फेरि
कहीँ बिग्रेको छ।
किन बिग्रेछ?
ए गिलास बिग्रेको,
पख्नु। सूचनाको हक कस्तो थियो यहाँ?
आफूतिर फर्काउनु।
सूचनाको हक भनेको उहाँले सूचना गर्नुभयो, उहाँले त्यो सुनेको आधारमा काम गर्नुभयो। उहाँको सूचना तपाईँलाई कस्तो लाग्यो?
सूचना ठिकै लाग्यो। मैले चाहिँ उहाँलाई कतापट्टि फर्काउँ भनेर दोहोरो सूचना मैले प्रतिक्रिया गरिनँ।
गरिन।
एकहोरो सूचना भयो।
एकहोरो सूचना।
सूचना भयो। कहाँसम्म मिलो?
चम्चीसम्म मिल्यो।
यो पनि आफूतिर उहाँले फर्काउनु, मैले पनि आफूतिर फर्काएँ।
अब यो दुईटा के भयो?
यो सूचना
होइन, त्यो डट ऊ पनि मार्कर मिलेको छैन।
मतिर फर्काउनु भने यसरी मतिर उहाँले फर्काएर राख्नुहुन्छ होला, यो के बिर्कोको भाग चाहिँ भन्ने चाहिँ ख्याल गरिनँ मैले।
हजुर। अनि यो?
कप मिल्यो।
यो चाहिँ उठाएर राख्नु भने मेरो सूचना दिन मेरो गलत हुनसक्छ।
दुईटामा हजुरको गलत भइरहेको छ हामीले सुन्दा।
म्याम हजुरले यो हेरिसेन, म बुझ्दैछु होइन।
मैले केही कुराहरू बुझ्दैछु।
अब मैले हजुरहरूलाई यस्ता थुप्रै खेलहरू छन्, तर सर्टकटमा मैले खेलाएको।
मतिर फर्काएर भन्नुभएको थियो।
अहिले हामीलाई के छ त भन्दा यो विषयसँग पनि सम्बन्धित भएको हुनाले गर्दा सूचनाका नदेखिकन, आँखाले नहेरिकन केही कुरा निर्णय गर्दा, डिसिजन गर्दा के हुँदो रहेछ?
बिर्को भएर उता फर्काउनु भनेर गलत भयो।
मिल्दो रहेनछ।
अर्काका आधारमा, सूचनाको आधारमा। तपाईँहरू त साथी साथी, हामी त साथी साथी थियौँ, दुईजनालाई जित्नु परेको थियो, गऱ्यौँ। तर कहिलेकाहीँ सूचना अर्कै मान्छेको आधारमा पनि हामी कति इरिटेट हुन्छौँ, नबुझिकन कति बोल्छौँ, नबुझिकन डिसिजन गर्छौँ, त्यसले रिजल्ट कस्तो ल्याउँदो रहेछ त?
गलत।
गलत।
होइन, एकै पटकको उसमा मान्छे पर्फेक्ट भएर निक्लिनुपर्छ पनि छैन, हुन सक्न पनि सकिन्छ, नहुन पनि सक्ला। हामी सिकाइकै क्रममा छौँ, यो कुरा सकिएको छैन। सिपलाई सकारात्मक रूपमा प्रयोग गर्दै गर्दै उसलाई कुराहरू, छलफलहरू, कुराकानी चाहिँ अगाडि बढाउँदै बढाउँदै लैजाने चाहिँ हाम्रो काम है त। किन ढिलो आउनु थियो म्याम? अब के भन्ने एन्सर गाह्रो हुन्छ है। अब
गर्नु आउनु भन्दा भन्दै उहाँहरूले चाहिँ अहिले उत्तर त्यस्तै दिएर